नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु to a really bright episode of Call Kantipur, because आज हाम्रो निलमजी एकदमै ब्राइट ब्राइट भएर आउनुभएको छ। यसको कारण के होला भनिदिनुहोस्।
अब यसको कारण आज एकदमै खास रहेको छ। अब धेरैजना, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन। आज चाहिँ सुदूरपश्चिमको एकदमै ठुलो पर्व गौरा पर्वको दिन हो। सो म पनि सुदूरपश्चिमको चेली भएको कारण मैले पनि भर्खरै मात्रै गौरा पर्व मनाएर आएँ होइन। सो अब सुदूरपश्चिममा चाहिँ दसैँपछिको ठुलो पर्व मानिन्छ गौरा पर्वलाई। अब एउटा सानो डिटेल दिइहालौँ होइन। गौरा पर्व भन्नाले गौरी शङ्कर जुन चाहिँ अब शिव र पार्वतीको धेरै रूपमध्ये चाहिँ शिवशक्ति गौरी शङ्कर मध्ये, सो गौरी शङ्करको विवाहको दिन चाहिँ मानिन्छ होइन। सो यसमा चाहिँ के चाहिँ अब शास्त्र अनुसार चाहिँ यसको चाहिँ अब कथा के रहेको छ भन्दा चाहिँ गौरीले चाहिँ शङ्करलाई चाहिँ आफ्नो पतिको रूपमा पाऊ भन्ने व्रत राख्नु भएको थियो।
ओ
सो आज is actually the marriage ceremony of Gauri Shankar. So त्यही भएर आज चाहिँ सबै विवाहित महिलाहरूले चाहिँ व्रत बस्ने गर्नुहुन्छ होइन। अनि त्यसमा चाहिँ व्रतको चाहिँ अब प्याटर्न चाहिँ कस्तो छ, दिनभरि व्रत बस्ने अनि दिउँसो चाहिँ गौरी शङ्करको एउटा हुन्छ नि पूजा गरिन्छ, जसमा चाहिँ गौरी र शङ्करको विवाहको एउटा सेरेमनी हुन्छ। त्यसको मैले सानो क्लिपिङ पनि खिचेको छु, म त्यसलाई पछि ब्रेकमा देखाउँछु होइन। सो त्यसमा चाहिँ अब विवाहित महिलाहरूले चाहिँ जो जसले चाहिँ व्रत बस्नु भएको छ एउटा ठाउँमा भेला भएर मन्दिरमा, शिवजीको मन्दिरमा बसेर चाहिँ उहाँहरूले चाहिँ पूजा गर्नुहुन्छ।
ओके।
अनि गौरी शङ्करको विवाहको सबै अब पूजा सम्पन्न गर्नु, त्यसपछि चाहिँ घर गइसकेपछि अनि आजको दिनमा चाहिँ अब हाम्रो अब नेपाली उसमा चाहिँ कल्चरमा कति धेरै गेडागुडी खाने चलन छ नि त होइन। सो एउटा स्पेसल केराउको एउटा परिकार, एउटा सानो केराउको परिकार चाहिँ आजको दिनको लागि चाहिँ दिनभर हिजोदेखि नै भिजाएर राख्ने गरिन्छ। अनि त्यो अलिअलि उम्रिसकेपछि चाहिँ घरमा चाहिँ जो जो अब फर्स्टमा चाहिँ हजुरआमा, मम्मी अनि आन्टी, भाउजू जो जसले पनि व्रत बस्नु भएको छ नि, उहाँहरूले चाहिँ घर पुगिसकेपछि आफ्नो व्रत छुटाउनुको लागि चाहिँ के गर्नुहुन्छ भनेपछि फर्स्टमा एल्डेस्ट आफ्नो घरमा को छ होइन, अब हजुरआमाले चाहिँ आफ्नो हस्बेन्ड हजुरबाबाट सुरु गरेर छोरा, त्यसपछि नाति नातिनाहरू सबैलाई from the eldest to the youngest सबैलाई त्यो जुन केराउ छ नि उमारेर पूजा गरेर राखेको त्यो केराउले सबैलाई तल यसरी सबैजना लाइन वाइज बस्ने होइन।
छुटाउनुको लागि
अनि 1 2 3 1 2 3 गरेर 7चोटि पूजा गर्ने त्यो उम्रेको केराउले चाहिँ।
केटाहरूले
अनि त्यसो पूजा गरिसकेपछि सबैजनाको हजुरबुवादेखि लिएर नाति नातिनासम्म पूजा गरिसकेपछि बल्ल अनि हजुरआमाले अनि मम्मीहरूले सबैजनाले चाहिँ त्यो प्रसाद खानुहुन्छ। अनि बुवा हजुरबुवाहरूले चाहिँ जस्ट लाइक ती जस्तै पानी दिनुहुन्छ उहाँहरूले पानी, त्यसपछि उहाँको व्रत टुट्छ। अनि त्यसपछि आजको दिन गौरा पर्व चाहिँ सम्पन्न हुन्छ।
पैसा पाउँछ पाउँदैन?
पैसा चाहिँ हामीले चाहिँ पाउँछ होइन। सो एक्चुअली the interesting हो, सानैदेखि नै अब गौरा पर्वको चाहिँ के चाहिँ रमाइलो हुन्थ्यो भन्दा सुदूरपश्चिममा चाहिँ 3 दिन नै बिदा पाइन्छ होइन, अहिले चाहिँ पाउँदैन। तर हामी सानो हुँदा चाहिँ पहिला चाहिँ जतिखेर चाहिँ बिदाहरू चाहिँ थोरै थियो होइन। सुदूरपश्चिमको सबै जिल्लाहरूमा चाहिँ गौरा पर्वको लागि चाहिँ 3 दिनमा स्कुलहरूको बिदा हुने गर्थ्यो होइन। सो फर्स्ट डे चाहिँ अब सबैले आफ्नो कम्युनिटीमा गौरा माताको एउटा उनै बनाएर त्यसलाई चाहिँ अब प्रतिमूर्ति भनौँ, त्यो चाहिँ कसरी बनाइन्छ भने चाहिँ अहिले ठ्याक्क अब धानहरू सबै रोपिसकेपछि झन् आफ्नो खेतको होइन बिच भागबाट चाहिँ त्यो धान चाहिँ जरासँगै माटोसँगै उखेलेर अनि एउटा उसमा चाहिँ एउटा टोकरीमा चाहिँ त्यो माटोसँगै राखेर अनि एउटा कस्तो भने चाहिँ दुईवटा हात अनि एउटा शरीरको एउटा प्रतिमूर्ति बनाएर अनि त्यसमा त्यो गेडागुडी राखेर एउटा टोकरीमा चाहिँ अनि पुरा दुलै जस्तै सजाउने, घुम्टीहरू लगाउने, गहनाहरू लगाइदिने, त्यसरी गौरा माताको चाहिँ एउटा प्रतिमूर्ति बनाइन्छ होइन।
धान निकाल्ने ओ शरीर
सो त्यो चाहिँ अब आफ्नो कम्युनिटीमा पूजा गरिसकेपछि एउटा ठुलो कुनै पनि ग्राउन्डमा गौराको मेला लाग्छ होइन, गौरा पर्वको मेला। सबैजना त्यतिखेर चाहिँ आफ्नो बेस्ट अटायरमा हुन्छ सजिएर, अब बच्चा बुच्चीहरू अब स्पेसली अब लेडिज भइ नै हाल्यो होइन सजिने भनेपछि। सो त्यसको रमाइलो चाहिँ 3 दिन नै मेला लाग्छ होइन, 3 दिन नै मेला जान पाउने, खान पाउने अनि के के कुराहरू किन्न पाउने। सो आज I was lil bit nostalgic पनि होइन, किन सानोको सबै मेमोरिजहरू फ्ल्यासब्याक भएर।
सबै कुराहरू याद आयो।
So it's really a wonderful हुन्छ नि मोमेन्ट, एक्सपिरियन्स पनि।
एक्सपिरियन्स टुडे
सो त्यही भएर आज चाहिँ म किन चाहिँ पुरै एकदमै गुलाबी आँखे भने जस्तै।
सजिएको। अब अफकोर्स अब एक वर्षमा त अब उसले पनि पूजा गर्नुपर्ने हुन्छ अरूलाई होइन, त्यही भएर आजको चाहिँ अब लास्ट पूजा चाहिँ why not हुन्छ, अरूले चाहिँ पूजा गरिदियोस् भनेर क्या
त्यही त, अब मेबी अब आउँदोको एक next year, maybe next year होइन, म पनि त्यही लाइनमा हुन्छ नि पूजा गर्ने गराइ पाउने होइन कि गर्नुपर्ने लाइनमा चाहिँ बस्नुपर्छ होला भने साझ दङ्ग चाहिँ पुरै भाउजूहरूले पुरै पूजा गरिराख्नु, आफू दङ्ग म अहिले भाउजूले के आशीर्वाद भन्नु, अबको अर्को गौरा पर्वमा चाहिँ पुरा ज्वाइँलाई पनि पूजा गर्न पाओस् भन्दै।
next इयरमा चाहिँ पूजा गर्ने कि है पाओस् भनेर। यस, र अब नेपालको अब जुन चाहिँ अब हामी कल्चरमा हुर्किएका छौँ हुन्छ नि, कति धेरै डिफ्रेन्ट डिफ्रेन्ट कल्चर्सहरू छ, त्यो सबै कुराहरू हामीले अब बुझ्दाखेरि हेर्दाखेरि हुन्छ नि we have so many different cultures with different meaning के खास गरी होइन, सबै सबै चिजको अब पूजा गर्ने भन्छौँ, अब यस्तो अब यो पूर्णिमा भन्छौँ होइन, यो के अरे रिलिजनको चाहिँ यस्तो खालके के अरे हामीले चाहिँ यो पूजा गर्छौँ भनेर भन्छौँ।
हो,
सबै चिजको चाहिँ एउटा न एउटा चाहिँ महत्त्व हुन्छ नै। र अब यसको बारेमा चाहिँ अब कुनै अर्को दिन कुरा गरौँला। र आज चाहिँ जो जसले चाहिँ अब गौरा पर्व मनाउँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ शुभकामना दिन चाहन्छु। र कतिजनाको चाहिँ सकि पनि सकेको छ होला होइन, पक्कै पनि पूजा त सकिसकेको छ होला र सबैजना चाहिँ घरमा बसेर एकदमै आनन्द साथ एकदम रमाइलो गर्दै नाच गान गर्दै अब मनाउँदै हुनुहुन्छ होला।
हो।
सो उहाँहरू सबैजनालाई हामी फेरि एकपटक कल कान्तिपुरमा स्वागत गर्न चाहन्छौँ। र कल कान्तिपुरमा चाहिँ तपाईँहरू सबैजनाले कल गर्न सक्नुहुनेछ हामीलाई। र आज मुभी मन्डेज रहेको छ। आज मन्डे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about movies. र मुभिजमा पनि अब आज let's talk about sequences होइन, यसको बारेमा चाहिँ अलिक एकैछिनमा कुराकानी गर्छौँ। तर त्योभन्दा अगाडि चाहिँ आजको डेटमा चाहिँ एकदमै कैयौँ कैयौँ साल अगाडि के भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई आज हामी बताउन चाहन्छौँ। र आज 3 सेप्टेम्बरमा चाहिँ आज के के भएको थियो भन्ने कुरा चाहिँ let us discuss about it. र आज 3 सेप्टेम्बर 1833मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, अब सबैजनालाई न्युयोर्क सन भन्ने पब्लिकेसन चाहिँ थाहा नै छ होला होइन, न्युज पेपर थाहा नै छ होला। त्यो news paper, daily news paper चाहिँ first daily news paper New York Sun भन्ने चाहिँ आजदेखि चाहिँ हुन्छ नि पब्लिस भएको थियो अरे के इन 1833।
पब्लिस कुन जमानामा है? I guess त्यो दिन हुन्छ नि, जति पनि न्युज पेपर चाहिँ अब पब्लिस भएको थियो मार्केटमा, सबै सोल्ड आउट भएको थियो होला कि। अब लाइफमा केही कुरा नयाँ त्यति बेला मान्छेलाई चाहिँ अब पहिला कुरा न्युज पेपर यस्तो पेपरमा लेखेको आउने भनेपछि कस्तो रमाइलो, कुन दुनियाँको कुरा चाहिँ हामीले आफ्नो आँखा अगाडि पढ्न पाइरहेको छ भने कस्तो रमाइलो भएको थियो होला सबैजनालाई।
वाउ है, पक्कै पनि। So
And yes, 3 September 1995मा चाहिँ के भएको थियो भने टु अल हुन्छ अनलाइन सपिङ लभर्सहरू हुन्छ नि, आजभोलि जे कुरा पनि हामीले त अनलाइन गर्ने, पेमेन्टदेखि लिएर के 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 सबै कुरा it's all about online activities होइन। सो 3 September 1995मा the so famous eBay, the online shopping online website चाहिँ अब लन्च भएको थियो होइन। सो अब आजकल त कति धेरै कति धेरै होइन, अब इबे चाहिँ I think one of the oldest पनि होला।
yes, okay. So 3 September 2013मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ we all know about Nokia. Nokia चाहिँ अब सबैभन्दा स्ट्रङ्गेस्ट र हुन्छ नि एकदमै धेरै ब्याट्री दिने फोन थियो नि त होइन।
हो,
सो त्यो नोकिया कम्पनीलाई चाहिँ हुन्छ नि माइक्रोसफ्टले चाहिँ पर्चेस गरेको थियो इन $7.2 मिलियन चाहिँ किनेको थियो अरे के। That was a huge amount.
तर you know what, जतिखेर अब पहिला फर्स्ट फर्स्टमा फोन भन्ने बित्तिकै नोकिया नै हुन्थ्यो होइन, तर पछि स्यामसङ आइसकेपछि, आइफोन आइसकेपछि I was a bit sad for them actually, किनभने चाहिँ एउटा टाइममा चाहिँ the mobile market was all about Nokia, Nokia, Nokia.
Nokia.
तर एउटा कुरा नोकियाको चाहिँ मलाई चाहिँ के राम्रो लाग्थ्यो भनेपछि होइन, the body चाहिँ अलिक स्ट्रङ, रियली स्ट्रङ साँच्चै।
Yes, एकदमै स्ट्रङ।
अब अहिले त कस्तो यसरी बचाएर राख्नुपर्छ कि फोनहरू पनि कति, oh my God, heart break के,
झऱ्यो भन्ने बित्तिकै ओ my God, मन त हुन्छ नि टुक्रा टुक्रा हुन्छ। त्यो फोन टुक्रा होस् कि नहोस् थाहा छैन, तर त्योभन्दा अगाडि चाहिँ मन चाहिँ टुक्रा भइसकेको हुन्छ कि।
त्यही भने के।
ओके, सो एनिवे, सो अब यही दिनमा चाहिँ 2015मा के भएको थियो त?
2015मा a clerk in Kentucky was jailed for not issuing a marriage certificate to a gay couple.
Okay, so अब सबैजनाको आफ्नो भनौँ न होइन, के भन्छ, फिलिङ्सहरू हुन्छ होइन। एज we said, अब हुन्छ नि, talk about this topic yesterday, यसको बारेमा हामीले हिजो पनि कुराकानी गरेका थियौँ। Everybody has the own choices र त्यो चोइसेसमा पनि हुन्छ नि को कसको कुन चाहिँ चोइसमा पर्छ भन्ने कुरा चाहिँ त्यो डिफ्रेन्टै छ। तर पनि हुन्छ नि कसले चाहिँ कसलाई मन पराउने र को चाहिँ कोसँग बस्न पाउने भन्ने कुरा चाहिँ भनौँ न नट सोसाइटीले नभनिकन चाहिँ एउटा इन्डिभिजुअल मान्छेहरूले चाहिँ दुईजना कपल्सले चाहिँ खास गरी मान्नुपर्ने कुरा हो कि होइन, at the end.
त्यही त। Yes.
Okay, so अब यही भन्दै चाहिँ अब आज तपाईँहरू सबैजना थाहा नै छ, because every day we wish you a very happy birthday.
Yes, birthday, birthday.
आज 3 September 2018मा चाहिँ को कोले चाहिँ बर्थडे मनाइरहनु भएको छ भन्दाखेरि चाहिँ
And to start with, we have the picture, एउटा कोलाज रहेको छ। And to start from the corner left, we have Charlie Sheen. अब कतिजनाले उहाँलाई त चिन्नु नै हुन्छ होला, the famous American actor. उहाँको TV series One and Half Men चाहिँ कतिजनाले एकदमै रुचाइएको पनि हो। अनि त्यति बेला when he was doing the series, he was one of the highest paid TV actor.
TV actor. Okay, so अर्को तपाईँले पिक्चर देख्न सक्नुहुनेछ, हिज अ योगा अब टिचरै भनौँ होइन, किनभने गुरु नै हुनुहुन्छ।
अब सद्गुरु होइन, अब
उहाँले चाहिँ अब पहिलादेखि नै एकदम धेरै नै योगा सिकाएर चाहिँ हेल्थ इस्युजहरूलाई चाहिँ अलिकति डिक्रिज गर्नुभएको छ होइन। र उहाँ हुनुहुन्छ सद्गुरुजी र उहाँले पनि आज बर्थडे मनाउँदै हुनुहुन्छ।
And next we have Malcolm Gladwell, होइन, he is a Canadian journalist and the famous writer जुन चाहिँ आजको दिनमा जन्मिनु भएको थियो।
र every day I'm shuffling,
त्यो स्टेप आउँछ?
shuffling गर्न आउँछ नि मलाई सफलिङ गर्न, पख है त।
एकचोटि ट्राई गरौँ। अब म त यत्रो हिलमा चाहिँ अब लड्छु होला होइन, बरु
ल 1 2 3 go, every day I'm shuffling, अलि त्यति मात्र आउँछ
every day shuffle. तिमी चाहिँ रेड फुसँग चाहिँ तिमी चाहिँ हुनुपर्ने थियो कि होइन त्यो भिडियोमा।
है। सो उहाँले पनि मनाउँदै हुनुहुन्छ बर्थडे आज, पुरा हुन्छ नि सफल गर्दै गर्दै चाहिँ पुरा काट्नुहुन्छ होला।
उहाँले चाहिँ आज त्यसरी नै केक काट्नुहुन्छ होला है, ठ्याक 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 गर्दा कि पुरै केक त हुन्छ नि कुन वेमा काट्यो थाहा नै छैन।
ओके, सो अर्को को हुनुहुन्छ त?
अर्को we have Vivek Oberoi.
As you all know, the person who was sandwiched between Aishwarya Rai and Salman Khan, होइन?
And so yes, yeah, बिचराको त्यही नै भएको थियो होइन, the Bollywood career actually got sandwiched.
Okay, so यही भन्दै अब तपाईँहरू सबैजनाले चाहिँ जो जसले चाहिँ आज बर्थडे मनाउँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ 1 2 3 go.
Happy 3, 4.
Happy birthday to you, happy birthday to you, happy birthday dear someone, everyone, happy birthday to you.
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear everyone, everyone. Happy birthday to you.
Yay!
Yeah.
Okay, so birthday wishes पनि हामीले दिइसकेका छौँ र तपाईँहरू सबैजनाले चाहिँ अब हामीलाई फोन डायल गर्न सक्नुहुनेछ, हाम्रो नम्बर डायल गर्न सक्नुहुनेछ। And the numbers are 5192002 and 5192003 are our calling numbers.
002.
तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And let's talk about the movies होइन। अब मुभीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब रोमान्टिक मुभिजहरूदेखि लिएर एक्सन मुभिजहरूदेखि लिएर अब धेरै जसोको त हामीले कुरा गरिसक्यौँ होइन। उहाँले कलर लिनु भने हो
होइन, ब्रेक लिनु रे।
हाइट र टपिक भनिहाल्छु नि त, ल ठिकै छ होइन। टपिक भन्ने बित्तिकै हामी चाहिँ ब्रेकमा जान्छौँ है त। र अब जस्तै अब हुन्छ नि मुभिजहरूको पनि कति धेरै सिक्वल्सहरू बनेको हुन्छ नि त। अब बिट अब नेपाली मुभिजहरूकै कुराहरू गरौँ, कतिवटा मुभिजहरूको चाहिँ सिक्वल्सहरू पनि बनिरहेको छन् होइन। र त्यो सिक्वल्सहरू हेर्न जानलाई चाहिँ तपाईँहरू कतिको एक्साइटेड हुन्छ कि, या त हुन्छ नि त्यो सिक्वल्सहरू हेर्न नजाने कारण के हुन्छ, या त हेर्न जाने कारण के हुन्छ, त्यसको बारेमा आज हामी कुराकानी गर्छौँ।
या कारण के हुन्छ? Yes.
You can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
002 2003.
So keep on dialing and अहिलेको लागि चाहिँ छोटो कमर्सियल ब्रेक।
Shall break.
नमस्कार र तपाईँहरू सबैजनालाई फेरि एकपटक स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। र आज मन्डे भएको कारणले गर्दाखेरि चाहिँ we always talk about movies र let's talk about movies है। तर त्योभन्दा अगाडि चाहिँ अब हामी लाइभ गइरहेका छौँ होइन फेसबुकमा।
Yes, every day we go live on our Facebook page, which is Call Kantipur.
Yes, call कान्तिपुरको पेजबाट चाहिँ तपाईँहरू सबैजनाले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ र अझै पनि अब तपाईँहरूको अब टिभीमा पनि लाइभै आइरहेछौँ हामी होइन। अब धेरै कुराहरूमा लाइभ आइरहेछौँ, डबल लाइभ, हामी ट्रिपल लाइभ पनि हुन सक्छौँ, किन भन न हाम्रो एप पनि छ नि त, कान्तिपुरको एप छ जुनमा चाहिँ तपाईँले कल कान्तिपुरको अहिले लाइभ हेर्दै हुनुहुन्छ।
Actually, we're double live के? कसरी? Yes.
So we are triple live.
मान्छे एकचोटि लाइभ आउँछ, हामी उनीहरू हुन्छ नि एक्चुअली तिनचोटि लाइभ के हुन्छ नि, TV live, Facebook live, app live के। Wow, such a good life के life.
Good live life. So यही भन्दै अब तपाईँहरू सबैजनाको अब को कोले चाहिँ हामीलाई मेसेज पठाउनु भएको छ उहाँहरूलाई चाहिँ अब हाई हेलो भनौँ होइन। हाम्रो मिलन राणाजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ हाई भन्दै हुनुहुन्छ।
Hello,
र निमा छेवाङ शेर्पाजीले भन्दै हुनुहुन्छ I love this show भन्दै हुनुहुन्छ, thank you very much.
thank you so much.
Radhakrishna राजकर्णिकारजी भन्दै हुनुहुन्छ नाइस प्रोग्राम भन्दै हुनुहुन्छ।
धन्यवाद,
र हाम्रो मदन पौडेलजीले चाहिँ भन्दै हुनुहुन्छ नमस्कार दिदीहरू दुवैजनालाई, हजुरको कार्यक्रम निकै राम्रो छ है।
नमस्कार,
म मदन पौडेल छत्रकोटबाट गुल्मीबाट, हाल भने काठमाडौँबाट हेर्दैछु है त दिदीहरू भन्दै हुनुहुन्छ।
धन्यवाद हेरिदिनु भएकोमा।
धन्यवाद धन्यवाद। जहाँबाट हेर्नु भए पनि तपाईँले चाहिँ अब हामीलाई हेर्दै हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ, त्यही नै ठुलो कुरा हो।
सुन, जहाँबाट भए पनि अर्थबाट मुनबाट जस्ट हेरिदिनुहोस् हामीलाई। Every day 5 to 6 live हेरिदिनुहोस्।
5 to 6 है। र अब हाम्रो प्रवीणजी हुनुहुन्छ, प्रवीण खड्काजीले चाहिँ भन्दै हुनुहुन्छ, हाम्रो प्रवीणजी भनेर चाहिँ को हो भनेर भन्दै हाम्रो क्यामेरा क्रु हुनुहुन्छ होइन।
उहाँले आज चाहिँ आउनु भएको छैन, उहाँले चाहिँ मेसेज पठाउनु भएको छ। उहाँ भन्दै हुनुहुन्छ आज म छैन, राम्रोसँग गर्नु है रे। ओके प्रवीणजी, हामी एकदमै राम्रोसँग गरिरहेछौँ
आज केही बिग्रियो भने होइन, सोझै प्रवीण नआएर अरे के।
है। र हाम्रो ज्यास्मिन दी हुनुहुन्छ र Jasmine the of course our hair stylist, thank you so much.
Yeah, you can see.
उहाँले पनि हेर्दै हुनुहुन्छ हामीलाई होइन, र उहाँले चाहिँ भनिदिनुहुन्छ हेलो सुस्ता एन्ड निलम भनिदिनुहोस्, High
Hi. अब we can see हुन्छ नि आज two different hair styles we are flaunting.
है।
अब उहाँ नै हो हर्ताकर्ता हाम्रो यो हेयर स्टाइलहरूको पछाडि।
अब ज्यास्मिन दिदीले चाहिँ हाई भन्नुभयो, सुजु दिदीले चाहिँ हाई भन्नु भएन, तर सुजु दिदीले चाहिँ यस्तो एकदम राम्रो राम्रो मेकअप गर्दै हुनुहुन्छ यस्तो होइन।
एकछिन आँखा तिरमिर तिरमिर गरिदियो नि त।
र उहाँ अब हाम्रो अर्को गणेशजी भन्दै हुनुहुन्छ, उहाँले चाहिँ नाइस भन्दै हुनुहुन्छ, सन्तोषजीले चाहिँ नमस्ते भन्दै हुनुहुन्छ, तारा प्रसादजीले चाहिँ नमस्ते दिदी भन्दै हुनुहुन्छ, गणेश अधिकारीले नमस्ते दिदी हजुरलाई म मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। Thank you very much जो जसले चाहिँ हामीलाई हेर्दै मेसेज पठाउँदै हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
यस, thank you.
र मनोज केसीजी हुनुहुन्छ, specially I love to see Sujita in this program from Dubai. Okay hello, thank you very much, धन्यवाद। यस्तो गर्दै क्या, thank you thank you thank you.
यस्तो किन गरेको थाहा छ? त्यो ब्लस भइरहेको बेला छोप्नलाई के।
ओके, सो यही भन्दै होइन, अब तपाईँहरूको चाहिँ अब अझै धेरै मेसेजेस आइरहेको छ र अहिले एकछिनमा फेरि हामी फेसबुक लाइभबाट चाहिँ मेसेजेसहरू पढ्छौँ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ अब एउटा क्वेसन सोधि नै हालौँ न त होइन। When a movie sequels come होइन, are you really excited to watch or हुन्छ नि अब तपाईँहरू चाहिँ जानको लागि केले चाहिँ एकदम एट्र्याक्ट गर्छ भन्ने कुरा हो होइन।
यस,
सो अब टकिङ अबाउट सिक्वल्स, तिमीलाई चाहिँ के लाग्छ सिक्वल्सहरू हेर्न जाँदाखेरि चाहिँ do you get attracted to watch the sequel movies or हुन्छ नि नयाँ नाम भयो भने चाहिँ you will be attracted?
मलाई त्यस्तो लाग्छ, सेकेन्डसम्म मलाई ठिक लाग्छ होइन, जस्ट फर्स्ट भनेपछि पार्ट टूसम्म I feel या सेकेन्डमा चाहिँ समथिङ केही इन्ट्रेस्टिङ हुनेवाला छ। तर when they start हुन्छ मेकिङ हुन्छ नि थर्ड फोर्थ, त्यसपछि चाहिँ त्यो जतिसुकै राम्रो होस् त्यो उनी इन्ट्रेस्ट नै हराएर जान्छ। किन भनेपछि मलाई चाहिँ कस्तो लाग्छ सिक्वलहरूको चाहिँ स्पेसली कस्तो लाग्छ, it's actually a risk take risk factor जस्तो। किन फर्स्ट मुभी खतरा बनेको छ, everybody love so much everything, तर सिक्वल बन्ने बित्तिकै हामीलाई पनि यस्तो लाग्छ, यस्तो हुन्छ कहिलेकाहीँ हामी बन्ने बित्तिकै we start comparing के हे त्यो बरु फर्स्टमै राम्रो थियो भन्ने त्यस्तो हामीले गर्न थाल्छौँ होइन। सो त्यही भएर फर्स्ट मुभीको चाम जुन सक्सेसलाई चाहिँ एउटा च्यालेन्ज पनि हो जस्तो लाग्छ क्या मलाई सिक्वल चाहिँ। सो सेकेन्डसम्म I really adore, हेर्न मन पनि लाग्छ होइन, तर धेरै पार्ट हुन थाल्यो भने चाहिँ त्यसपछि अलि अल्छी लाग्न थाल्छ।
ओके, सो अब टकिङ अबाउट मी, अब पर्सनली चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ if the story अब फर्स्ट होस् या त सेकेन्ड होस् या त थर्ड होस्, it doesn't matter होइन, तर त्यो स्टोरीमा चाहिँ एन्डिङमा चाहिँ केही एउटा हुन्छ नि सस्पेन्स होइन राखेको छ, या त हुन्छ नि त्यो मान्छेसँग चाहिँ केही रिलेटेड अर्को स्टोरी आउन आँटेको छ सेकेन्ड सिक्वेन्समा या त थर्ड सिक्वेन्समा पनि हुन्छ नि, अब त्यही फ्यामिली मेम्बर्सबाट चाहिँ अब केही न केही हुन्छ नि एउटा कुनै एउटा सिक्रेट रिभिल हुन आँटेको छ भने चाहिँ त्यो क्युरियोसिटीले गर्दाखेरि चाहिँ yes I really want to go and watch that sequel होइन। तर हुन्छ नि अब एउटा मुभी बन्यो तर त्यो मुभीको चाहिँ अब केही पनि रिलेटेडै छैन कि त्यो स्टोरीसँग केही रिलेटेड नै छैन भने चाहिँ I think like अब त्यो नामको सिक्वल नबनाए पनि हुन्छ कि you can use something else, के नाम चाहिँ अर्कै युज गर्नुभयो हुन्छ भन्ने टाइपको।
यस, हो, किन भनेपछि अब मेबी कहिले के चाहिँ मेकर्सहरूले चाहिँ जुन सक्सेस जुन फर्स्ट नामले चाहिँ दिएको छ, मेबी त्यो नामले चाहिँ पछिको सिक्वलहरूमा पनि अडियन्सलाई एट्र्याक्ट गर्न हेल्प हुन्छ भनेर उहाँले स्टिल त्यो नाम युज गरे, but the story line is different, अब एक्टर्सहरू पनि डिफ्रेन्ट छ होइन, स्टोरी लाइन पनि डिफ्रेन्ट छ भनेपछि एक्चुअली लस जस्तो लाग्छ। किनभने चाहिँ उहाँहरूले बरु त्यो मुभी चाहिँ तिमीले भने अर्को नाममा बनाइदिएको भए चाहिँ एटलिस्ट मान्छे ए के चाहिँ नयाँ चाहिँ आयो है भनेर चाहिँ हेर्छ। त्यसकै सिक्वल हो तर केही पनि मिलेको छैन, it's so boring भन्ने बित्तिकै it's a loss.
र अब यस अब टकिङ अबाउट नेपाली मुभिजहरू जुन जसको चाहिँ हाम्रो सिक्वल्सहरू बनेको छ होइन, फर्स्टमा आउने नामै भनेको चाहिँ नाइ नभन्नु ल, because हुन्छ नि नाइ नभन्नु ल 5 आउन आँटिसकेको छ कि 6 आउन आँट्यो?
अब त नबनाउनु ल भन्ने बेला भइसक्यो कि जस्तो लाग्यो कि मलाई चाहिँ।
यस नाइ नभन्नु ल 5 आउन आँटिसकेको छ होइन, र ए आइसक्यो, ओके हलमा पनि लागिसक्यो।
आइसक्यो आइसक्यो आइसक्यो।
It was release on 24th August होइन। र अब यस अब टकिङ अबाउट this movie, यो मुभीमा चाहिँ अब मेन फ्याक्टर भनेकै हुन्छ नि Priyanka Karki and the little kid हुन्छ नि अब हाम्रो अनुभव।
And the little actor Anubhav Regmi,
अब अहिले त he is not a kid because हुन्छ नि उसले चाहिँ अब love sequel बनाउन थालिसकेको छ, because हुन्छ नि he is into अब love and all relationship and all होइन।
teenage, yes, he is the अब lover boy के, he is not a child artist anymore, he is the lover boy अहिलेको सिक्वलमा चाहिँ फिफ्थ वानमा चाहिँ।
I don't think like हुन्छ नि अब यो सिक्वलमा पनि भनौँ न होइन, यो मुभीको सिक्वलमा पनि लाइक अलिकति फर्स्ट पार्ट या त सेकेन्ड पार्ट या त थर्ड सिक्वलसँग चाहिँ अलिकति स्टोरी लाइन अलिक कतै कतै मिल्न गएको भए चाहिँ it would be really better होइन। र अब क्यारेक्टर्सहरू त सेम नै छ होइन, कतिवटा अब भनौँ न प्रियङ्का कार्की सेमै हुनुहुन्छ, अनि त्यसपछि अनुभव सेम छ होइन, अनि त्यसपछि अब कन्टेन्ट भन्नाले पनि कस्तो भन्दा नि अब अगाडिको पार्टसँग केही पनि स्टोरी लाइनसँग केही पनि मिलेको छैन, बट स्टिल it is हुन्छ नि अब going on with sequel 1 2 3 4 भनेर आएको छ होइन।
Yes.
कन्टेन्ट भन्दा पनि अब मेबी चाइल्ड आर्टिस्ट र यो नामले गर्दाखेरि नै Maybe मान्छेहरूको चाहिँ अट्र्याक्सन चाहिँ एकदम धेरै बढिरहेको छ कि यो मुभीको लागि चाहिँ।
Yes. उहाँले मेबी the first मुभीमा एकदमै ओभरवेल्मिङ रेस्पोन्स पाउनुभयो, अडियन्स पाउनुभयो, बिजनेस पनि एकदमै खतरा भयो। So maybe they don't want हुन्छ नि के अरे लुज their lucky charm, के लकी चार्म हुन्छ त्यो नामसँग चाहिँ अति नै लकी भयो, अब यो चाहिँ छोड्नु हुँदैन है भनेपछि they are still on with the sequel, fifth sequel भइसकेको छ।
experiment with
We never know, maybe 6 7 पनि आउन सक्छ।
हुनसक्छ। ओके, सो हामीसँग कलर हुनुहुन्छ, उहाँलाई स्वागत गरिहालौँ है त। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार,
नमस्ते, हजुरको शुभ नाम?
लक्ष्मी विक।
हजुर,
लक्ष्मी विक।
रोशनी विक, रोशनी
लक्ष्मी।
लक्ष्मी।
लक्ष्मी,
लक्ष्मी
हजुर।
ओके।
लक्ष्मीजी, तपाईँले मोबाइल फोनबाट फोन गरिरहनु भएको छ हो?
हजुर।
अलिकति नेटवर्क प्रब्लम भयो कि अलि यस्तो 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 एन्टिना हेर्दै जानु न अलिकति। ल, right right right, shift right.
नभए माथि छतमा जानुहुन्छ कि? छतमा चाहिँ अलि आकाश खुल्ला, पानी परिसकेपछि खुल्ला आकाशमा राम्रो नेटवर्क टिप्छ कि भनेर।
ए ठिकै छ, यत्तिकै हो, जता गए पनि आउनेमा आइहाल्छ, नआउनेमा आउँदैन।
ल ठिक छ, आयो आयो, हाम्रो कनेक्सन एकदमै राम्रो रहेछ।
ए ल,
ल ठिक छ। सो लक्ष्मीजी, तपाईँको हालखबर के छ त?
एकदमै ठिकै छ। अनि हजुरहरूको चाहिँ कस्तो छ नि?
हाम्रो पनि एकदमै ठिक छ,
हाम्रो पनि एकदमै ठिक छ। सो लक्ष्मीजी, तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर।
एउटा स्टुडेन्ट, काम गर्नुहुन्छ?
होइन, त्यत्तिकै बसी बसाइ हो।
यतिकै बसी बसायो है। र अब आज तपाईँले हेर्दै हुनुहुन्थ्यो कल कान्तिपुर?
अहिले भर्खर भर्खरै हेरेको अनि कल ट्राई गरेको लागिहाल्यो।
वाउ, सो लकी।
ए ल ठिक छ, लक्की हुनुहुँदो रहेछ तपाईँ। ल ठिक छ, आज चाहिँ हामी कुरा गर्दैछौँ मुभिजहरूको होइन, र मुभिजहरूमा पनि स्पेसली सिक्वल्सहरूको के, जुन चाहिँ अब कतिवटा मुभिजहरू बनेको छ नि, जस्तै नाइ नभन्नु ल बनेको छ, अनि त्यसपछि छक्का पन्जा बनेको छ, दर्पण छाया बनेको छ, 1 2 3 गरेर कति धेरै सिक्वल्सहरू बनेको छ नि होइन।
हजुर।
अब त्यो सिक्वेन्सहरू हेर्न तपाईँलाई एकदमै रमाइलो लाग्छ कि यसमा चाहिँ यो अलिअलि यस्तो यो कुराहरूमा चाहिँ अलिकति चेन्जेसहरू लिएर आइदियो भने चाहिँ अझै बेटर हुन्छ भन्ने लाग्छ तपाईँलाई?
हेर्न त त्यति अहिले चाहिँ गएको छुइनँ है, अस्ति भर्खर भर्खर दुईवटा फिल्म चाहिँ हेरेको थिएँ।
हजुर।
अलि हेर्दाखेरि त अब हेरिसकेपछि अब है नभएको भए यस्तो यस्तो भनेर हेर्दाखेरि त जस्तो रमाइलो हुन्छ, तर हेरिसकेपछि चाहिँ अलिकति हुन्छ मनमा हल्का फल्का यस्तो भइदिएको भए चाहिँ भन्ने चाहिँ हुन्छ।
र तपाईँलाई चाहिँ अब भनौँ न कुनै एउटा के अरे मुभीको नाम जुन चाहिँ नसुनेको मुभीको नाम हेर्न जान तपाईँलाई रमाइलो लाग्छ कि, या त हुन्छ नि ए अस्तिको पाला नाइ नभन्नु ल आएको थियो, अब यसको भाग 2 पनि बनिरहेको छ, भाग 2 हेर्न जाउँ नि भनेर सुनेको नामको अनुसार तपाईँ हेर्न जानुहुन्छ कि अब भनौँ न ए यो मुभी पनि राम्रो होला है, एक्टर एक्ट्रेसेसहरू पनि राम्रो छन् भनेर चाहिँ हेर्न जान मन लाग्छ तपाईँलाई?
मलाई त त्यो भाग 2 3 दिन त्यस्तो चाहिँ होइन, त्यस्तो यो फिल्म चाहिँ राम्रो होला हेर्न, अब एकचोटि हेर्छु भनौँ न, टिभीमा अब देखाइरहेको हुन्छ है, हेर्दाखेरि एकचोटि हेर्दा दुईचोटि हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो होला अलिक मनमा हुने खालको भयो भने चाहिँ अफकोर्स म गइहाल्छु।
जस तपाईँ चाहिँ ट्रेलर हेरेर, अब त्यो मुभीको ट्रेलर कस्तो छ त्यसपछि त्यसमा डिपेन्ड गरेर हेर्न जानुहुन्छ होइन। सो लक्ष्मी, तपाईँलाई चाहिँ के लाग्छ मुभीको जुन यो पार्ट 1 2हरू जुन अरू भागहरू बन्छ नि, त्यो बन्नु चाहिँ राम्रो हो कि होइन नबन्दा नै बरु नयाँ मुभी आएको राम्रो हो जस्तो लाग्छ?
हजुर। ठिकै हो, दुइटै ठिकै हुन्छ, तर धेरै धेरै भन्दा पनि जस्ट एक दुई मात्रै राम्रो हुन्छ है। धेरै धेरै पनि त कोही कुनै फिल्महरू त एकदमै राम्रै पनि बनेको छ है, त्यति धेरै नराम्रो पनि भन्न सकिँदैन, त्यही पनि ठिकै छ अहिलेको लागि चाहिँ, अहिले चलिराखेकै छ।
हजुर।
अब धेरै आए पनि चलेकै छ, थोरै भए पनि एकदमै चलिराखेकै छ।
हजुर। अनि तपाईँले चाहिँ नाइ नभन्नु ल मुभी हेर्नु भएको छ कि छैन?
एकदमै। आएको चाहिँ छ तर जान चाहिँ पाएको छुइनँ है।
अनि कुनै पनि पार्ट हेर्नु भएको छैन?
हजुर।
तपाईँले नाइ नभन्नु ल, अहिले त फिफ्थ आइसक्यो नि त होइन, नाइ नभन्नु ल 5 भनेर तपाईँले फर्स्ट अनि 1 2 3 कुनै पनि हेर्नु भएको छैन?
वान हेर्दाखेरि त एकदमै रुको, मलाई मनपर्ने भनेको गीतहरू एकदमै मनपर्छ वानको है। टू पनि एकदमै परेको हेरेकै हो, थ्री पनि हेरेको, फोर पनि हेरेको, तर फाइभ चाहिँ हेर्न गएको छुइनँ।
हजुर।
ए ओके, सबै तपाईँले चाहिँ अब सबै पार्ट चाहिँ हेर्नु भइसकेको छ, I mean sequence हेर्नु भइसकेको छ, पार्ट त नभनौँ because story लाइनै मिल्दैन होइन, स्टोरी त एकदम डिफ्रेन्ट डिफ्रेन्टै छ नि त होइन।
ए सो फिफ्थ पनि नछुटाउनुहोस् न त, पुरै हाल्नुहोस् न त, फिफ्थ पनि हेरिहाल्नुहोस्।
हजुर पुऱ्याउँछु, जस्तै अब आज छुट्टी थियो, जान चाहिँ मन थियो तर अलिकति जान पाइनँ है, अलिकति घरमा
अह
त्यसो भए नाइ नभन्नु ल, 5 6 7 8 9 10 पुरै पुगेसम्म पनि तपाईँ हेर्नुहुन्छ होइन त?
राम्रो छ भने त हेर्नु परिहाल्यो नि, त्यही पनि आफ्नो नेपाली मुभी,
हो करेक्ट, ल ठिक छ, तपाईँको यो कुरा चाहिँ एकदमै मन पर्यो।
नेपाली मुभीलाई माया गर्नुहुँदो रहेछ।
राम्रो छ भने चाहिँ हामीले पक्कै पनि हुन्छ नि सपोर्ट त गर्नु नै परिहाल्यो, त्यो पनि अब नेपाली मुभीले चाहिँ एकदमै बेटर गरिरहेको छ भने चाहिँ पक्कै पनि हामीले साथ त दिनु परि नै हाल्यो नि त होइन।
नेपाली भएर नेपालीलाई साथ दिनुपर्छ नि।
हो, एकदमै एकदमै तपाईँको मनमा नेपालीपन देखेर धेरै खुसी लाग्यो लक्ष्मीजी होइन।
त्यही त,
सो सबैजनालाई त्यस्तो होस् होइन, हाम्रो नेपाली मुभीप्रति होइन, कति हिन्दी मात्रै हेर्ने कति इङ्ग्लिस मात्रै हेर्ने होइन त।
ओ थाहा छ मलाई मेरो साथीहरूले भन्नुहुन्छ क्या, तिमी त कस्तो पुरानो स्टाइलको छौ क्या, तिमी गीत पनि पुरानै सुन्छौ, मान्छे पनि हिँड्दाखेरि पनि पुरानै भएर हिँड्छौ, कस्तो अहिलेको जमानाको नहिँडेको भन्छ।
हजुर,
होइन मलाई यस्तै ठिक लाग्छ, यस्तै हिँड्छु नि भन्दा प्रायः
त्यही त, मान्छेको आफ्नो चोइस हुन्छ होइन त।
आफ्नो छोरी मनभित्र
हजुर त्यही त,
त्यही त, स्टाइल र फेसन भनेको त आफूले जसरी आफूलाई जसरी जुन चाहिँ लुगामा कम्फोर्टेबल हुन्छ, जुन चाहिँ लुगामा चाहिँ तपाईँ घरबाट बाहिर निस्किनको लागि हुन्छ नि कम्फोर्टेबल हुन्छ, त्यो कुरा पो फेसन हो त होइन।
राम्रो।
जस्तो लुगा लगाएर गए पनि भइहाल्यो if you are
हजुर
त्यो ट्रेन्डमा होस् नहोस् के मतलब होइन, आफूलाई मनपर्छ भने चाहिँ त्यही नै अन ट्रेन्ड होइन त लक्ष्मीजी।
comfortable in it.
हजुर त्यही हो।
हस्, thank you so much for calling.
Okay, thank you so much है त, पछि कुरा गरौँला है next time, bye bye. Okay, र अब उहाँले भन्नुभयो राम्रो भइन्जेलसम्म त जति जति सिक्वेन्स बनाए पनि it doesn't matter because हुन्छ नि अब स्टोरी लाइन पनि राम्रो, एक्टिङ वाइज हुन्छ नि अब ओभरअल मुभी नै राम्रो छ भने त why not हुन्छ नि गोइङ इन अ हल अनि पछि पर्चेसिङ that ticket होइन, 250 रुपियाँको त्यो टिकट किन्दाखेरि पनि बाहिर निस्किँदाखेरि चाहिँ we can't regret के होइन त्यो मुभी हेर्दाखेरि चाहिँ। र अब जस्तै अब नाइ नभन्नु ल 5को कुराकानी गऱ्यौँ हामीले होइन, र अब चाहिँ अब कुराकानी गरौँ छक्का पन्जाको। छक्का पन्जाको पनि सिक्वल 3सम्म आइसकेको छ होइन।
थ्रीसम्म आइसकेको छ।
र अब अफकोर्स अब यो टिम भन्ने बित्तिकै हुन्छ नि अब जसले चाहिँ अलिकति कमेडी, नेपाली कमेडीमा चाहिँ हुन्छ नि ए मुभिजहरू पनि कमेडी मुभिजहरू पनि चल्न सक्छ है भन्ने कुरा चाहिँ उहाँहरूले स्टार्ट गर्नुभयो नि त। So that was really good. अब उहाँहरूले चाहिँ अब सिरियल्सहरूदेखि स्टार्ट गर्नुभयो, they are really experienced होइन, र त्यो एक्सपिरियन्स चाहिँ उहाँहरूले चाहिँ मुभीमा पनि लिएर आउनुभयो, so that is really good.
अब यो मुभीको चाहिँ अब सक्सेसको पछाडि चाहिँ अब म यो पनि भन्न चाहन्छु कि अब जुन एक्टर्सहरू यसमा अब फिचर हुनुभएको छ होइन, अब उहाँले चाहिँ फर्स्टमा एज एन न्यू कमर भन्दा पनि ल मुभीको लागि त they must be newcomer होइन, तर जुन चाहिँ base as a comedian, as a comedy actor उहाँहरूले बनाइसक्यो त्यसकै बेसिसमा पनि यो मुभी यति हिट हुन गयो, मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने चाहिँ मेबी उहाँहरूलाई चाहिँ हामीले फ्रेसली नै अब सिधै डिरेक्टली अब बिग स्क्रिनमा देखेको भए मेबी त्यति धेरै अडियन्स नआउँथ्यो होला कि होइन। बट जुन प्रकारले हामीले चाहिँ दिपा दिपकको जोडीलाई अनि प्लस अरू कमेडियन एक्टरहरूलाई चाहिँ पहिल्यैदेखि नै टिभीको सिरियल्सहरूदेखि यति रुचाइरहेको थियौँ कि उहाँहरूको मुभी आउने हो भन्ने त्यो एक्साइटमेन्ट लेभल नै हाई कि वा यस्तो उहाँहरूको त्यो सिरिजहरू यस्तो रमाइलो थियो अनि उहाँको मुभी चाहिँ कस्तो रमाइलो होला भन्ने त्यो क्युरोसिटीले नै होइन यस्तो धेरै राम्रो रेस्पोन्स, यस्तो राम्रो बिजनेस गर्न पुग्यो होइन।
Hi
सो यो हुन्छ नि मुभीको सक्सेसको श्रेय चाहिँ होइन टिभीलाई पनि दिन चाहन्छु कि म चाहिँ।
र अब उहाँले अब एक त त्यसरी नै बनाउनु भएको थियो because that was a fluke भन्छ मान्छेहरूले होइन, तर I don't think that was a fluke, किनभने यति राम्रो कमेडी टाइमिङहरू थियो होइन, र स्क्रिप्टको कुराकानी गर्नु पर्दाखेरि पनि it was flowing really well. र अब के अरे छक्का पन्जा 3 त अब हेर्न पाएको छुइनँ मैले होइन।
मैले पनि हेरेँ, मैले भने नि 1 2 सम्म चाहिँ आई हुन्छ रेगुलर भ्युवर, म हेर्छु वा ओ यसको त सिक्ल बन्यो है कस्तो बन्यो, त्यसपछि अलिकति तलमाथि हुन गयो भने चाहिँ पछि थर्ड फोर्थ आयो भने फेरि त्यो इन्ट्रेस्ट हुन्छ जुन चाम चाहिँ हुन्छ नि त्यो घट्दै जाने कि फेरि किनभने त्यो हामी कम्पेयर गर्न थाल्छौँ नि त होइन, त्यसमा यस्तो थियो, यसमा यस्तो भएन ह्या भने जस्तो के।
मेबी लाइक अब त्यो पनि भयो। अनि त्यसपछि अब सिक्वल भनिसकेपछि चाहिँ फर्स्टको या त सेकेन्डसँग चाहिँ अलिकति स्टोरिजहरू चाहिँ मिल्न जान्नुपर्छ कि त्यो, किनभने त्यो कनेक्टै भएन भने why to watch that sequel भन्ने टाइपको हुन्छ नि त।
यस, है, त्यही भन।
सो एनिवे, ल let's talk about ए मेरो हजुर 2। अब ए मेरो हजुर भन्ने त अब श्रीकृष्ण श्रेष्ठजीको चाहिँ एकदमै चलेको मुभी थियो होइन, र त्यो मुभीको चाहिँ अब अर्को सिक्वल बनाउनु भएको थियो होइन, र उहाँले नै अब डिरेक्ट गर्नुभयो, प्रड्युस गर्नुभयो।
एन्ड झरना थापा।
सो अब I don't know like अब यो ए मेरो हजुर 2 चाहिँ अब कतिको चाहिँ सक्सेसफुल भयो भन्ने कुरा।
बट अब खै कुरा सुन्दा चाहिँ अब अलि राम्रै गरेको थियो भनेर सुनेको थियो होइन। अब एज नो we know the त्यसमा चाहिँ अब साम्राज्ञी आरएल शाह हुनुहुन्थ्यो एज एन एक्टर, उहाँको फ्यान बेसले पनि होला, एन्ड the new actor होइन, उहाँको फ्यान बेसले पनि होला। तर अब I don't know अब त्यो बेला चाहिँ ए मेरो हजुरले चाहिँ कस्तो बिजनेस गरेको थियो होइन, मेबी अब त्यो कम्पेरिजन गर्न चाहिँ अझ छुट्टै छ कि फेरि होइन, त्यो पनि हुन्छ नि त। एभ्री फर्स्ट अनि सिक्वेलले कति कमायो, त्यो फर्स्टभन्दा थोरै कमायो कि धेरै कमायो कि, त्यो पनि कम्पेरिजन हुन जान्छ।
त्यही त।
सक्सेस चाहिँ एउटा मुभीको सक्सेस ल अडियन्स छ, तर एट the same time होइन कति पैसा कमायो त्यसमा पनि डिपेन्ड गर्छ नि त होइन।
र अब अर्को कुराकानी गरौँ दर्पण छायाको। अब दर्पण छाया चाहिँ यस्तो मुभी थियो कि जुन मुभीले चाहिँ अडियन्सहरूको चाहिँ एकदमै धेरै मन छोएको थियो होइन, because it has a story of अब फ्रेन्डसिपको स्टोरी थियो होइन, लभको story थियो, the music was really well होइन, एकदमै राम्रो।
Yes, and the music, not to forget.
अहिलेसम्म पनि हुन्छ नि अब स्कुल्सहरूमा या त कुनै एउटा हुन्छ पेरेन्ट्स डेजहरूमा चाहिँ हामीले पर्फर्म गर्दाखेरि पनि देख्दाखेरि पनि बच्चाहरूले पनि अहिलेसम्म पनि त्यो गीतमा पर्फर्म गर्नुहुन्छ होइन, पर्फर्मेन्स दिनुहुन्छ।
Yes.
सो it was overall एकदमै राम्रो मुभी, जुन चाहिँ मुभीले चाहिँ दर्शकहरूलाई चाहिँ एकदमै धेरै बाँधिन चाहिँ एकदमै ठुलो ब्लकबस्टर।
हो, म त के हो त्यो टाइपको चाहिँ ब्लकबस्टर मुभी नै भन्छु कि यो मुभीलाई चाहिँ, be it story wise, be it actor wise पनि। त्यो मुभी पछि चाहिँ दिलीप रायमाझी, निरुता सिंहले चाहिँ कति रुचाइयो होइन एज एन अडियन्स, कति उहाँको फ्यान बेस अहिलेसम्म पनि छ। सो त्यसपछि म्युजिक वाइज, अब म्युजिक त हामीले चाहिँ अब त्यो मुभीको हरेक गीत यति रुचाइयो, अहिलेसम्म पनि सुनिन्छ भनेपछि इच एन्ड एभ्रिथिङ त्यो मुभीको राम्रो थियो भने it was a blockbuster होइन। तर अब to talk about the sequel of Darpan Chhaya 2 होइन, तर अब यसको चाहिँ के भन्दा चाहिँ बिजनेस यसको चाहिँ कहिले आयो कहिले गयो नै थाहा भएन कि, किन त्यो नाम छ होइन। कहिले हामी जसरी we was talking होइन, we were talking कि त्यो नामले चाहिँ त्यो अडियन्स ग्र्याब गर्छ, तर यो सिक्वलले चाहिँ त्यो गर्न सकेन।
अडियन्स ग्र्याब गर्न सक्छ।
र
यसमा यो गीत पनि थियो नि त, गीत पनि युज गरेको थियो नि त, दर्पण छाया भन्ने गीत पनि युज गरिएको थियो होइन।
इभन या
बट स्टिल the audience, अब अडियन्सहरूलाई पनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ हुन्छ नि अब जस्तै सिक्वल्सहरू बन्छ नि, जस्तै अब के अरे यो टिमले नै दर्पण छाया 2 बनाएको भए चाहिँ अफकोर्स मान्छेहरू चाहिँ जम्प गरेर त्यो मुभी हेर्न जान्थ्यो होला होइन। तर what they thought was हुन्छ it was a remake movie नि त होइन। अब मेकर भन्दा पनि अब कलाकारहरूको हुन्छ नि त्यो कला देखेर या त हुन्छ नि गीतहरू सुनेर त्यो देखेर पनि मान्छेहरू अब अडियन्सहरू एट्र्याक्ट हुन्छ नि त। सो मेबी अब यो जुन चाहिँ अब पोस्टरमा जुन चाहिँ जसको त्यो एकदम पावरफुल एट्र्याक्सन हुनुपर्ने थियो त्यो भएको थिएन होला।
स्टिल पोस्टर हेर्दा पनि होइन, ल यो कति पुरानो मुभी, स्टिल यो यही नै पोस्टर राम्रो लागिरहेछ क्या, द पुरानो वान है। हेर त्यो इभन त्यो पोस्टर पनि मलाई कस्तो।
Oh my God. Okay, so होइन अब दर्पण छायाको कुरा गर्दा गर्दा हुन्छ नि ठ्याक्कै हेरेर कुरा गर्दा गर्दा झन्डै यस्तो भएर तर्सेर झन्डै कोमामा गएको हामी,
The next one, next एकछिन म भनिरहेको छु मलाई यो पोस्टर मन पऱ्यो भने चाहिँ झन्डै यो पोस्टर आयो के फेरि।
झन्डै झन्डै गएको। Okay, so let's talk about the movie Bindaas.
And let's talk something बिन्दास के, Something अलिक बिन्दास भएर कुरा गरौँ अब।
Bindaas 3, 1 2 3, बिन्दास 1 2 3 को कुरा गरौँ होइन। अब कुनै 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 मुभिजहरू चाहिँ हुन्छ नि यस्तो हुन्छ कि जुन चाहिँ मुभी चाहिँ एकदमै धेरै हिट भएर चाहिँ होइन they try to make the sequels के होइन।
यस,
तर यस्तो मुभी पनि हुँदो रहेछ जुन चाहिँ मुभीले चाहिँ हुन्छ नि अब के भन्ने आफ्नो ट्यालेन्ट नदेखाइकन चाहिँ हुन्छ नि I don't know like के के अरू चिजहरू देखाएर चाहिँ they want to grab the attention and they made like हुन्छ नि सिक्वल्स के।
अब यस्तो के हुन्छ ल, फर इन्स्टेन्स होइन, फर एकछिनको लागि हामी यो सोचौँ होइन, the maker even the एक्टर्सहरू अब यसो सोच्नु भयो, हामीले एउटा डिफ्रेन्ट जनराको एउटा डिफ्रेन्ट आइडिया लिएर एउटा मुभी बनाइरहेको छौँ। मेबी ल तपाईँ अडियन्सहरू चाहिँ अलिक कन्जर्भेटिभ हुनुभयो भनेर पनि सोचिराख्नु भयो होला, फर इन्स्टेन्स एकछिन सोचौँ ल होला हामी भएको, तर जुन हिसाबले एउटा कुरालाई पोर्ट्रे गरिन्छ, एउटा स्क्रिन प्ले भन्ने कुरा हुन्छ, एउटा डायलग डेलिभरी, डायलग भन्यो, त्यस्तो कुराले नै त हामीलाई अट्र्याक्ट गर्ने, be it any kind of story, जस्तो स्टोरी भए पनि, जस्तो अब फर्मेट जनरा भए पनि होइन, कुनै पनि कुराले यदि एउटा राम्रो वेमा देखाइन्छ भने पक्कै पनि अडियन्सले मन पराउँछ। ल अब उहाँहरूको चाहिँ अब टाइटल नै बिन्दास छ। Yes, the story line was बिन्दास, बिन्दास पाराले देखाउन खोजिएको। Even the actors were so बिन्दास, they do anything if the story is asking for होइन। सो त्यो गर्दा गर्दा पनि मुभी चलेन, बट स्टिल उहाँहरूले सिक्वल बनाउनु भयो, 1, 2, 3सम्म पुग्नु भयो होइन। तर खै अब
नो, पैसा कमायो होला नि त,
साँच्चै हो
होला भने। ओके, सो अब मेबी अब यस्तो पनि हुनसक्छ, we are not saying that हुन्छ नि अब यस्तो। Anyway, let's not talk about that. Anyway, let's go to Prem Geet 2। होइन, मलाई त यस्तो जानै मन लागेन कि त्यो डेप्थमै जानु मन लागेन कि मलाई।
प्रेम गीत।
Anyway, let's talk about Prem Geet 2 होइन। प्रेम गीत फर्स्ट मुभी जुन चाहिँ प्रेम गीत मात्रै थियो, that was Assam movie है। मलाई चाहिँ पर्सनली मन परेको होइन, मलाई चाहिँ पर्सनली मन परेको मुभी हो होइन प्रेम गीत। अनि पछि प्रदीप वाज हुन्छ नि समबडी, एउटा एक्टर जसकोमा चाहिँ मैले पोटेन्सियल देखेको कि नेपाली एक्टर्सहरूमा जो चाहिँ अब न्यु कमर्सहरू हुनुहुन्थ्यो होइन, त्यो न्यु कमर्सहरूमा चाहिँ हुन्छ नि उहाँमा चाहिँ मैले एकदमै धेरै नै पोटेन्सियल देखेको। अनि त्यसपछि पूजा शर्माको त कुरै नगरौँ होइन, she was looking so natural त्यसमा। तर त्यति साह्रै चाहिँ प्रेम गीत 2 चाहिँ भएन कि, त्यति साह्रो चलेन। मेबी लाइक हुन्छ नि डिरेक्टरको हात पनि हुनसक्छ, because हुन्छ नि अब एउटा डिरेक्टरले चाहिँ के चाहन्छ त, आफ्नो मुभीलाई कस्तो बनाउन चाहन्छ या त हाम्रो एक्टरले चाहिँ कस्तो के अरे पोर्ट्रे गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा डिरेक्टरको हातमा पनि हुन्छ नि त।
यस।
मेबी त्यही चिज के अरे प्रेम गीत 2मा देखेको हो कि, because जस्तो होइन लिटरली के जस्तो एक्टिङ प्रेम गीतमा थियो नि प्रदीप खड्काको, त्यसको हुन्छ नि 50% पनि थिएन कि प्रेम गीत 2मा चाहिँ के।
अब यो प्रेम गीत मुभीको सिक्वलको कुरा गरौँ होइन, अब मैले चाहिँ फर्स्ट मात्रै हेरेको छु, सेकेन्ड चाहिँ हेरेको छैन। मलाई फर्स्टमा पनि म्युजिकै मन परेको थियो होइन, एन्ड थर्ड सेकेन्डमा पनि मलाई म्युजिक नै मन पर्यो। तर अब मलाई हुन्छ नि एक्टिङ वाइज कुरा गर्ने हो भने चाहिँ मलाई चाहिँ ठिकै लाग्यो मलाई चाहिँ होइन। किनभने चाहिँ एक्चुअली जुन हिसाबको उहाँहरूको प्रमोसन थियो, ट्रेलरहरू हेरेँ म एकदमै एक्साइटेड भएर नै हेरेको हो कि प्रेम गीत चाहिँ होइन। अब जुन हिसाब प्रमोसन चाहिँ hats off to the team होइन, जुन उहाँहरूले जति अब आफ्नो फर्स्ट प्रोजेक्टलाई यति मिहिनेत गर्नुभयो। We need अहिले नेपाली उसमा चाहिँ स्टिल they are doing, तर अझ पनि we still are lacking promotional थिङमा, तर अहिले चाहिँ भइरहेछ होइन। त्यो प्रमोसनल एक्टिभिटिज हेरेर नै म पुरै एकदमै अट्र्याक्ट भएँ त्यो मुभीप्रति, अनि मैले मुभी हेरेँ पनि होइन, मलाई म्युजिक मन पऱ्यो।
कोरियोग्राफी, सिनेमेटोग्राफी,
तर स्टिल मलाई चाहिँ कस्तो भनेपछि त्यही म पहिलेदेखि नै भन्दै आइरहेको छु, स्टोरी पनि राम्रो थियो स्टिल, तर त्यो जुन डेलिभरी छ त्यो चाहिँ मलाई चाहिँ अलिक खल्यो कि होइन। किन एउटा एक्साइटमेन्ट थियो, even the actors were so good looking. अब न्यू एक्टर होइन, अब प्रदीप खड्का अनि पूजा शर्मा, अनि उहाँको मैले अगाडि एउटा मुभी पनि हेरेको थिएँ होइन, तर स्टिल तर मलाई के के चाहिँ अलिअलि खल्लो चाहिँ लाग्यो, बट म्युजिक वाज गुड। सेकेन्डको चाहिँ मैले म्युजिक मात्रै सुनेको छु, I love the music सेकेन्डमा पनि।
okay, म्युजिक चाहिँ अब के अरे कम्पेरिजन गर्दाखेरि चाहिँ त्यति साह्रो डिफ्रेन्स त केही पनि छैन, because हुन्छ नि इन्डिभिजुअली चाहिँ एक एक आफ्नो ठाउँमा चाहिँ दुइटैको म्युजिक चाहिँ एकदमै राम्रो लागेको थियो होइन।
यस,
र अब जस्तै अब नेपाली मुभिजहरूमा भन्छ नि होइन, अलिकति लामो डायलग्सहरू भन्न थाल्यो कि अल्छी लाग्ने त्यस्तो त्यस्तो हुन्थ्यो नि त होइन। तर अब प्रेम गीतमा चाहिँ मलाई त्यस्तो एकदमै रमाइलो नै लागेको थियो कि यो मुभी हेर्दाखेरि चाहिँ पर्सनली चाहिँ मलाई। एनिवे, र अब अर्को कुरा गरौँ होइन, कबड्डी कबड्डीको कुरा गरौँ। ओ कबड्डी कबड्डी होइन कि फर्स्टमा चाहिँ कबड्डीको कुरा गरौँ होइन।
कबड्डी।
ओके, सो कबड्डी अनि कबड्डी कबड्डी त्यसको सिक्वल बनेको थियो होइन। अफकोर्स अब यो दुईटामा चाहिँ अलिअलि काहीँ काहीँतिरसम्म चाहिँ अलिकति स्टोरी लाइन मिल्या मिल्या टाइपको हो कि टाइपको भएको थियो होइन, तर पछि फेरि त्यस्तै नै हो।
अरू चाहिँ फेरि कता कता मोडियो, कता कता पुग्यो होइन। त्यो कबड्डी एउटा दुइटा मात्रै कबड्डी कबड्डी भयो, स्टोरी चाहिँ कता कता।
तर I really like the story line, किनभने अब बिचमा The first one, किनभने अलिकति सरप्राइजेसहरू थियो होइन, किनभने बिच पार्टमा पुगिन्जेलसम्म, इन्टरभल पुगिन्जेलसम्म त ओ my God ए यस्तो पो हो भन्ने अलिकति सस्पेन्स पनि क्रिएट भएको थियो नि त।
The first one or the second? The first one.
So that was really good. र अब let's talk about लुट। अब लुट त एकदमै सबैभन्दा धेरै एकदमै ठुलो इक्जाम्पल हो होइन नेपाली मुभीको सिक्वल्सहरूको लागि चाहिँ, because हुन्छ नि लुट जति राम्रोसँग चलेको थियो, लुट 2 त्यति राम्रोसँग चल्न के अरे सफल भएन होइन, जब कि त्यसको चाहिँ स्टोरी लाइन पनि मिल्थ्यो नि त, because
Loot. Yeah, even though actors were the same होइन, एक्टरहरू पनि एक्टर्सहरू पनि सेम हुनुहुन्थ्यो, मेकर्सहरू पनि सेम हुनुहुन्थ्यो, just like Susita said, story line was also similar, तर के चाहिँ त्यहाँ पुगेन के।
मेबी लाइक पहिलाको जुन चाहिँ एक्साइटमेन्ट थियो, त्यति एक्साइटमेन्ट चाहिँ यो सेकेन्ड सिक्वल, I mean सिक्वलमा चाहिँ देखिएन। Because अब किनभने अब हाकु कालेलाई भेटाउनु पर्ने थियो नि त उनीहरूले, किनभने पैसा लिनु थियो होइन, सबै चिज गर्नु पर्ने थियो, because अब आफ्नो लाइफलाई त एकदमै ध्वस्तै पारिदिएको थियो नि त उसले होइन। सो त्यो जस्तो खालको रिस हुनुपर्ने थियो नि होइन, जस्तो खालको प्लानिङ एन्ड प्लटिङ हुनुपर्ने थियो, मेबी त्यो चाहिँ एकदमै ल्याकिङ थियो कि।
यस्तो भयो होला कि वानदेखि टू पुग्दा सब त्यो रिसै मरेर गयो होला कि, कुर्दा कुर्दा कहिले रिलिज हुने यो मुभी भन्दा भन्दा त्यो हुन्छ नि रिस नै मरेर गयो, त्यो मुभीमै देखेन होला कि, मुभी पनि त्यसपछि त्यति राम्रो बिजनेस गर्न सकेन। सो गाइस, अहिलेको लागि we are also going for commercial break, but we will be right back.
ओके, सो तपाईँहरू सबैजनालाई फेरि स्वागत गर्न चाहन्छु। अब धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अलिअलि तपाईँहरूको यहाँ मेसेजेसहरू पनि पढिदिइहालौँ होइन। फेसबुक लाइभ छौँ हामी, अफकोर्स तपाईँहरू सबैजना थाहा नै छ होला because you are watching it live on Facebook too. र हाम्रो सुमनजीले चाहिँ हाई सानो मान्छे भनिदिनुहुन्छ, हाई ठुलो मान्छे, एकदमै ठुलो ठुलो मान्छेहरूले चाहिँ एकदम सानो सानो मान्छे भनेर बोलाउनुहुन्छ। सो हाई सानो मान्छे, ए हाई I mean high ठुलो मान्छे होइन।
ठुलो मान्छे,
र हाम्रो उपेन्द्र सिंहजी हुनुहुन्छ, तपाईँको गीत धेरै मन परेको हजुर भन्दै हुनुहुन्छ। कुन चाहिँ गीत? हाम्रो त कति धेरै गीतहरू छन् होइन, कुन चाहिँ गीत स्पेसिफिक लेखिदिनु पऱ्यो है, कुन चाहिँ गीत भनेर।
त्यही त, कुन चाहिँ त्यो स्पेसिफिक लेखिदिनु पर्यो होइन।
र हाम्रो उपेन्द्रजीले चाहिँ पुरा हुन्छ नि लभवाला साइन पनि पठाउनु भएको छ, पुरा हुन्छ नि चुम्मावाला साइन पठाइदिनु।
चुम्मा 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 they they भन्नु,
अनि हाम्रो खेमुजीले चाहिँ भन्दैछ के के हुँदैछ त भन्दै हुनुहुन्छ। अब आज एकदम धेरै चिजहरू भयो, किनभने आज मुभी मन्डेज भयो कारणले गर्दाखेरि चाहिँ मुभिजहरूको बारेमा कुराकानी गऱ्यौँ, सिक्वल्सहरूको बारेमा कुराकानी गऱ्यौँ होइन। र अब हाम्रो यामजीले चाहिँ लेख्दै हुनुहुन्छ एकदम पुरा लभवाला साइन यस्तो गरेर चाहिँ उहाँले पठाउनु भएको छ।
लबी डबी।
अनि त्यसै गरी जितेन्द्रजीले चाहिँ happy Krishna Janmashtami to both of you भन्दै हुनुहुन्छ। सो हिजो थियो, सो ह्याप्पी बिलेटेड होइन तपाईँलाई पनि।
Yeah, thank you belated रे के।
र हाम्रो धनी रामजी हुनुहुन्छ, उहाँले चाहिँ हाई भनिदिनुहुन्छ, हाई।
हेलो,
र हाम्रो यामजी भन्दैछ नमस्ते ओके टु बहिनी, म साउदी अरबबाट हेरिरहेको छु भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद यामजी है।
धन्यवाद।
र हाम्रो तर्फबाट पनि तपाईँलाई नमस्ते है त। र हाम्रो किशोरजी भन्दै हुनुहुन्छ स्टुडियो लुक्स कुल now भन्दै हुनुहुन्छ। Okay, so just the studio, are you kidding me होइन?
Wow, thank you.
एनिवे, र thank you very much for watching us. र हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ अब let's continue with our होइन कन्टेन्ट होइन। र अब अघि चाहिँ हामीले नेसनल कुराहरू गऱ्यौँ, नेसनल मुभिजहरूको कुराकानी गऱ्यौँ, सिक्वल्सहरूको कुराकानी गऱ्यौँ। अब टकिङ अबाउट प्रिक्वल्सहरू पनि के सिक्वल्सहरू त बनायो नेपालमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ प्रिक्वल्सहरू त कसैको पनि बनाएको छैन, किनभने भाग 1 2 3 गरेर चाहिँ अब सरलै अब पछाडि पछाडिको मात्रै स्टोरीहरू बनाउँदै गयो, अगाडिको स्टोरी चाहिँ के हो कसो हो भन्ने कुरा चाहिँ कसैको पनि I mean like त्यसरी चाहिँ कसैको पनि मुभी बनाएको छैन।
बिर्सिँदै गयो।
जस्ट लाइक हुन्छ नि अब इन्टरनेसनल मुभिजहरूमा we can talk about Fast and the Furious होइन, किनभने सबैभन्दा धेरै सिक्वल्स बनेको नै फास्ट एन्ड the फ्युरियसको हो होइन, 7सम्म पुगिसकेको छ।
Yes, 7, and we never know कि 8 9 पनि आउनेवाला छ होइन। अनि यस
र अब क्यारेक्टर्सहरू पनि यसमा थपिए, कतिजना क्यारेक्टर्सहरू चाहिँ अब निस्के, अब एकजनाको त डेथै भयो, सो उहाँको त्यो एउटा स्टोरी पनि बनिएको थियो होइन। सो इन्टरनेसनल लेभलमा हेर्दाखेरि चाहिँ every sequel or prequel have a connection के, खास गरी चाहिँ होइन।
यस, जुन फर्स्ट स्टोरी स्टार्ट गरिएको हुन्छ होइन, त्यसको होल स्टोरी त नभनौँ, तर एउटा पार्ट चाहिँ जुन मेन कोर पार्ट हुन्छ त्यसैमा कनेक्टेड भएर चाहिँ 1 2 3 4 5 जति पनि त्यसमा, सो that मान्छेले त्यो फर्स्ट मुभी जुन थियो त्यसलाई चाहिँ नबिर्सोस्, त्यसैलाई नै कनेक्ट गर्दै एउटा स्टोरी आफै पनि बिल्डअप गरेर यस त्यो क्युरियोसिटी लेभल बिल्डअप गरेर हेर्दै गरोस् भन्ने उनीहरू एउटा कनेक्सन चाहिँ राख्छ कि उनीहरूले चाहिँ।
मेबी के अरे उहाँले चाहिँ अब यो सिक्वल्सहरू चाहिँ अब या त प्रिक्वल्सहरू चाहिँ यत्तिकै बनाउने होइन कि they have हुन्छ नि प्री प्लानिङ के, किनभने एउटा होल स्क्रिप्टै हुन्छ, त्यो होल स्क्रिप्टमा चाहिँ they plan हुन्छ नि अब यो चाहिँ यसो यो गर्नुपर्छ, यो पार्टमा चाहिँ हामी यो स्टोरी राख्ने, एन्ड अनि एउटा पार्ट हेरेन भने चाहिँ it's like हुन्छ नि एकदम अधुरो कि त्यो पार्ट चाहिँ हेर्नै पर्ने बनाउनुहुन्छ कि त्यसपछि पो त नि हुन्छ नि त्यो सिक्वल्सहरू हेरेको अनि त्यो स्टोरी लाइनमा चाहिँ एज we are connected भन्ने कुरा चाहिँ हुन्छ नि त त्यसमा।
यस, अनि अर्को इन्टरनेसनल जुन यो सिक्वल प्याटर्नको मलाई मनपर्ने कुरा, अट्र्याक्ट गर्ने कुरा चाहिँ they actually keep a theme for every सिक्वलहरू, so that यो यसमा चाहिँ यो हुनेवाला छ है, अब त्यसपछि चाहिँ के हुने, त्यो अलरेडी उनीहरूले एउटा नोटिफिकेसन जस्तो कि अब यो सिक्वल हामीले यत्तिकै बनाएको होइन, त्यसमा चाहिँ यो स्पेसल एक्स्ट्रा चाहिँ यो छ भने त्यो एक्चुअली किप अ थिम, एउटा ट्यागलाइन जस्तो राखिदिएको हुन्छ। त्यसले गर्दा चाहिँ यत्तिकै पनि ल यसमा यो छ के चाहिँ हुन्छ होला भने हामी आफै पनि अट्र्याक्ट भएर हुन्छ नि त।
र अब के अरे, यो फास्ट एन्ड the furious चलिसकेपछि चाहिँ हुन्छ नि, एउटा न्युज पनि आएको थियो द्याट हुन्छ नि, इन्डिभिजुअल जो जो क्यारेक्टर्सहरू हुनुहुन्छ होइन, त्यो त्यो क्यारेक्टर्सहरूलाई लिएर चाहिँ एउटा मुभी बनाउने भनेर चाहिँ उहाँलाई चाहिँ त्यो अफर आएको थियो होइन। तर उहाँहरूको चाहिँ यस्तो सेन्टिमेन्ट चाहिँ यति साह्रो भइसकेको थियो कि they all denied it के।
Yes, they
तर अब भ्यान डिजलसम्म चाहिँ अब किनभने भ्यान डिजल चाहिँ अलिकति पछि आएको हो नि त होइन, अनि the rock उहाँले चाहिँ मान्नुभएको थियो अरे होइन। त्यो मानेको कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, त्यो उहाँहरूको बिचमा चाहिँ अलिकति खटपट खटपट टाइपको पनि भएको थियो अरे।
yes, it's always happens.
So that was a story होइन। र अब कतिको राइट हो, कतिको रङ हो भन्ने कुरा चाहिँ अब।
त्यो त उहाँहरूलाई नै सोध्नुपर्छ होइन।
र अब talking about Harry Potter, oh my God, अब ह्यारी पटर भनिसकेपछि चाहिँ हुन्छ नि, बच्चादेखि एकदमै ठुलो मान्छेहरूसँग पनि कनेक्टेड हुने ह्यारी पटर के, because it's all about magic.
त्यही त, सबैले जादुगर हुनु मन लाग्थ्यो होला यो स्पेसली बच्चाहरूलाई। म चाहिँ अब म्याजिक स्कुलमै जान्छु है मम्मी भने कतिजनाले चाहिँ त्यो हुन्छ, त्यो इनोसेन्ट, आउट अफ इनोसेन्स होइन, उहाँहरूले कतिजना भन्नु पनि भएको थियो होला the wonderful Harry Potter movie होइन। सो अब त्यसपछि कुरा the mission impossible, मैले अघि भर्खरै भने जुन ट्याग लाइन स्पेसली मिसन इम्पोसिबलले जहिले पनि जुन जुन के के त्यो ट्याग लाइनहरू राखेर त्यसले गर्दा चाहिँ म चाहिँ एभ्री टाइम अट्र्याक्ट हुन्थेँ। So I make sure I watch every sequel भनेर। सो यसरी नै अब Mission Impossible, James Bond, who can forget the wonderful James Bond movie.
र अब मुभिजहरूको कुरा, अब इन्टरनेसनल लेभलमा चाहिँ मुभिजहरूको कुराकानी गर्नु पर्दाखेरि चाहिँ लाइक अब जेम्स बन्ड भन्यो नि त होइन, जेम्स बन्ड त कतिजना डिरेक्टर्सहरूले गर्नुभएको छ, कति धेरै अरू एक्टर्सहरूले पनि गर्नुभएको छ होइन, र अर्को प्रडक्सन हाउसले पनि गरेको छ।
Yeah, even the actors change होइन।
सो मेबी लाइक हुन्छ नि, अब नेपालमा पनि एउटै नामको अरू के अरे डिरेक्टर्सहरूले अरू अझै बेटर गर्न सक्छ भने चाहिँ, या त हुन्छ नि अरू कम्पनीले अरू अझै बेटर गर्न सक्छ भने चाहिँ why not भन्ने कुरा मात्रै हो।
या, किन भनेपछि with the new individual, new ideas, new creativity भनेपछि केही कुरा नयाँ आएपछि हामीलाई पनि रमाइलो लाग्छ हुन्छ, अदर देन त्यही सेम मोनोटोनस, त्यही स्टोरी टाइप, त्यही डिरेक्सन हेर्दा हेर्दा। So it's actually good idea, same name sequel but different company.
Okay, so यही भन्दै नेपाली मुभी इन्डस्ट्रीलाई चाहिँ yes, why always sequels, let's talk about prequels भनेर चाहिँ होइन, अहिलेको लागि चाहिँ हामी जान चाहन्छौँ।
Cut it off.
र यही भन्दै भोलि फेरि फर्केर आउने नै छौँ to take your calls and to talk to you.
आउने बाचाका साथ, बाचाका साथ
Okay, आउने भाषाका साथ हामी जान्छौँ अहिले अनि भोलि फेरि आउँछौँ।
आउनेछौँ है त।
ओके, सो अहिलेको लागि Bye.
Bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.